भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अति प्रिय पात्र धनाढ्य गौतम अडानी जति आफ्नो देशमा शक्तिशाली छन् उति नै विदेशमा बदनाम हुन थालेका छन्। उनी र उनको अडानी समूहमाथि विदेशी सरकारहरूले एकपछि अर्को आरोप लगाएका छन् र छानबिन गर्न लागेका छन्। अमेरिकामा घुसखोरीको आरोपमा घेरिएका अडानी समूह अब बंगलादेशमा पनि शंकाको घेरामा आएको छ। शेख हसिना प्रधानमन्त्री हुँदा बंगलादेशमा अडानी समूहसँग भएको ऊर्जा सम्झौताको छानबिन गर्न एजेन्सी गठन गर्न सिफारिस गरिएको छ। यसका साथै शेख हसिनाको कार्यकालमा भएका अन्य 6वटा ठूला ऊर्जा र ऊर्जा सम्झौताको पनि छानबिन गर्न पनि माग गरिएको छ। एक आधिकारिक विज्ञप्तिमा भनिएको छ, ऊर्जा तथा खनिज स्रोत मन्त्रालयको समीक्षा समितिले सन् 2009 देखि 2024 सम्मका विद्युत उत्पादन सम्झौताका सम्बन्धमा भएका सम्झौताहरूको छानबिन गर्न एजेन्सी नियुक्त गर्न सिफारिस गरेको छ। अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसको कार्यालयबाट जारी विज्ञप्तिमा भनिएको छ, छानबिन समितिले 7वटा ठूला ऊर्जा तथा विद्युत आयोजनाको समीक्षा गरिरहेको छ। यसमा अदानीले 1234.4 मेगावाट कोल फायर प्लान्ट पनि समावेश छ। अन्य 6वटा सम्झौता मध्ये 1320 मेगावाटको कोइलाबाट चल्ने बिजुली प्लान्ट निर्माण गर्ने चिनिया कम्पनीसँग एउटा सम्झौता पनि परेको छ। समितिले धेरै प्रमाणहरू संकलन गरेको पनि विज्ञप्तिमा भनिएको छ, जसका आधारमा अन्तर्राष्ट्रिय कानून र प्रक्रिया बमोजिम सम्झौता खारेज वा पुनर्विचार गर्नुपर्छ। यसबाहेक अन्य धेरै ठेक्का छानबिन गर्न थप समयमा आएको छ। अडानी समूहको गोड्डा पावर प्लान्ट समूहको पहिलो अन्तर्राष्ट्रिय पावर प्लान्ट हो। यसमा झारखण्डको गोड्डामा 1600 मेगावाटको थर्मल पावर प्लान्ट स्थापना गरिएको थियो, जसका कारण बंगलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB लाई प्रसारण लाइनबाट विद्युत आपूर्ति भइरहेको छ। सन् 2016मा शेख हसिना सरकारसँग यस सम्बन्धमा सम्झौता भएको थियो। उता अमेरिकामा अडानीलाई घुस तथा धोकाधडीको योजनामा संलग्न रहेको अभियोगमा मुद्दा दायर गरिएको छ। अडानी विरुद्ध 25 करोड अमेरिकी डलर बराबरको घुस दिने योजना बनाएको र अमेरिकामा रकम उठाउने क्रममा उक्त मामिला लुकाएको आरोपमा न्युयोर्कमा अभियोग पत्र दर्ता गरिएको हो। उनी र उनका भतिज सागर अडानी सहितका 7 जनामाथि सौर्य ऊर्जा प्लान्ट परियोजना निर्माणको ठेक्का हात पार्न भारतका सरकारी अधिकारीहरूलाई घुस दिन सहमति जनाएको अभियोग लगाइएको हो। नवीकरणीय ऊर्जा सम्बन्धी अडानीको कम्पनीले उक्त परियोजनाबाट 20 वर्षको अवधिमा 2 अर्ब अमेरिकी डलर भन्दा बढी नाफा कमाउने अपेक्षा गरिएको थियो। अडानी र उनको अडानी ग्रीन इनर्जी कम्पनीका पूर्व प्रमुख कार्यकारी अधिकृत विनीत जैन मिलेर भ्रष्टाचारका कुरा गोप्य राख्दै अमेरिकी फर्म लगायतका लगानीकर्ताबाट 3 अर्ब डलर लगानी उठाएको समेत अभियोग पत्रमा उल्लेख गरिएको छ। अडानीको कम्पनीका कार्यकारीहरूले आफ्नो समूहका घुस विरोधी नीति तथा घुस सम्बन्धी अनुसन्धानका प्रतिवेदनका नक्कली कागजात पेश गरेर अमेरिकी सहित विभिन्न फर्मबाट 3 अर्ब डलर बराबरको कर्जा र बन्डहरू उठाएको अभियोजकर्ताहरूको दावी छ। यसबारेमा अडानी समूहले भने हालसम्म कुनै टिप्पणी गरेको छैन। 62 वर्षे अडानीले बन्दरगाह र विमानस्थल निर्माण तथा सञ्चालनदेखि नवीकरणीय ऊर्जाको विस्तारसम्ममा व्यापार व्यवसायको साम्राज्य खडा गरेका छन्। विभिन्न कम्पनीहरूलाई संलग्न गरी अमेरिकामा चलिरहेको अडानी ग्रीन इनर्जी सन् 2023 देखि शंकाको घेरामा रहँदै आएको छ। अमेरिकाले सन् 2022 देखि अडानीको कम्पनीमाथि अनुसन्धान सुरु गरेको थियो। अडानी समूहले जालसाजी गरेको आरोप लगाउँदै न्युयोर्क स्थित उच्च प्रतिष्ठित कम्पनी हिडनबर्ग रिसर्चले प्रतिवेदन सार्वजनिक गरेपछि समूहमाथि शंका उत्पन्न भएको थियो। प्रतिवेदनमा गरिएका दावीहरूलाई अडानीले अस्वीकार गरेका थिए। उक्त प्रतिवेदन सार्वजनिक भएसँगै अडानी ग्रुपको सेयर र अन्य कारोबारमा ठूलो गिरावट आएको थियो। हिडनबर्गले सार्वजनिक गरेको रिपोर्टको जवाफमा अडानी ग्रुपले 413 पेजको खण्डन प्रकाशन गरेको थियो। त्यसपछि दुई पक्षबीच वाक युद्ध नै चलेको थियो। खण्डनमा अडानी समूहले हिडनबर्गलाई म्याट्स अफ म्यानह्याटन भन्दै कम्पनीको रिपोर्टलाई भारत, यसको स्वतन्त्रता, अखण्डता एवं आर्थिक वृद्धि तथा महत्वाकांक्षामाथिको नियोजित आक्रमण भनेको थियो। कतिपयले भारतको आर्थिक वृद्धिको मोदी मोडलको अडानीले प्रतिनिधित्व गरेको र हिडनबर्गको प्रतिवेदनले कुलीन वर्ग र पक्षपाती लोकतान्त्रिक शक्ति बीचको साँठगाँठलाई नाफामा बदल्ने अडानी ग्रुपको अभियानमा धक्का पुर्याएको बताएका थिए। अडानी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका निकट सहयोगी हुन्। लामो समयदेखि मोदीसँगको राजनैतिक सम्बन्धबाट अडानीले फाइदा लिएको भारतका विपक्षी राजनीतिज्ञहरूको आरोप छ, तर ती आरोपलाई उनले खण्डन गर्दै आएका छन्।